2046 साल यता राजनीतिक दलहरूले नेपालमा जातीय द्वन्द्व फैलाउँदै गएर हजारौँलाई मृत्यु गर्ने र चाहिँ लाखौँलाई चाहिँ बसाइ सरेर अन्यत्र जाने अवस्था सिर्जना गरे। साथीहरू, त्यसै गरी उनीहरूले यो देशमा डलरवाद मार्फत चाहिँ उनीहरूले क्रिस्चियनलाई भित्र्याएर हिन्दू धर्मलाई एकपछि अर्को अपमान गर्दै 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 उहाँहरू आइरहे। पहिला त उहाँहरूले के गर्नुभयो भन्दा हिन्दू राष्ट्र नै खारेजी गरिदिनु भयो। त्यसै गरी के हो त भन्दाखेरि यहाँ चाहिँ एक पालिका एक चर्च, उहाँहरूले यस्तो खालको अवधारणा मार्फत देशैभरि चर्चै चर्च फैलाएर जताततै हिन्दू धर्ममाथि चाहिँ आक्रमण भइरह्यो। त्यही क्रममा के हो त भन्दा हाम्रा चाहिँ हजारौँ मन्दिरहरू भत्काइए, हजारौँ चाहिँ पुरोहितहरूलाई चाहिँ पुरोहितहरूमाथि आक्रमण भए, हाम्रा कार्यक्रमहरूमाथि चाहिँ विभेद भयो। त्यस्तै गरी आज हुँदाहुँदै के हो त भन्दाखेरि चाहिँ आज दिन दहाडै सामाजिक सञ्जाल मार्फत चाहिँ गाई काटेर चाहिँ खाएको प्रचारबाजीसम्म गर्न लाग्यो। साथीहरू, यसमा चाहिँ के हो त भन्दाखेरि चाहिँ अब हामी चुप लागेर बस्नेवाला छैनौँ। यो के हो त भन्दा यो गम्भीर विषय हो। यसले के हो त भन्दा हामीलाई चाहिँ घरमा बस्न दिँदैन। यसले त के हो त भन्दा हामी अब चाहिँ सडकमा निस्किन बाध्य भइसकेका छौँ। यसै गरी के हो भने अब फेरि राज्यलाई दोषीलाई कारवाही मात्रै नगर्ने,